बुद्ध पूर्णिमाका अवसरमा बुद्धको ध्यान, अर्चना र सम्झना गर्नका लागि बिहानैदेखि दर्शनार्थीहरू ललितपुरका विभिन्न गुम्बा, विहार र चैत्यमा भेला भएका थिए। धार्मिक र सांस्कृतिक रूपले समेत महत्वपूर्ण ललितपुरका विभिन्न क्षेत्रमा पुगेका सर्वसाधारणले जीर्ण अवस्थामा रहेका गुम्बा र चैत्यमा भगवानको सम्झना गर्नु परेकोमा चिन्ता जनाएका छन्। विनाशकारी भूकम्पले केही चर्किएको ललितपुरको श्री वत्स महाविहार जीर्णोद्धार कार्य सम्पन्न भए पनि अन्य गुम्बा र चैत्यहरू जीर्णोद्धार र पुनर्निर्माणको पर्खाईमा रहेका छन्।
यो बिहारमा पनि नोक्सान त भएको छ, तर त्यसको रिकन्स्ट्रक्सनको लागि YMBA को सहयोगमा $1000 विदेशी डोनरबाट यहाँ आएर दिनुभएको थियो र 21वटा कार्यालयबाट रिकन्स्ट्रक्सनको लागि 15,000 एकचोटि र 10,000 गरी जम्मा 25,000 अन्य नपुग रकम हाम्रै बिहार सङ्घका सदस्यहरूबाट राखीभरि रिकन्स्ट्रक्सन भएको।
2100 वर्ष अगाडि स्थापना भएको ललितपुरको विहारहरूको आफ्नै महत्व रहेको छ। हरेक वर्षको एकपटक बुद्ध जयन्तीका दिन यहाँ भगवान बुद्धको अस्थि धातु दर्शनका लागि राखिने गरिएको छ। नेपालका चर्चित विहार मध्ये करिब 75वटा विहार ललितपुर जिल्लामा रहेका छन्। ललितपुरमा अवस्थित ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक महत्वका विभिन्न विहार मध्ये श्री वत्स महाविहार, बौद्ध विहार, अक्षेश्वर बौद्ध विहार, स्वर्ण महाविहार, क्वाबहाल लगायत पर्दछन्। बुद्ध जयन्तीका अवसरमा प्राय विहारमा शान्ति र्याली, विशेष पूजा अर्चना लगायत बौद्ध सभा पनि आयोजना गरिएका छन्। धेरै विहारले साताव्यापी कार्यक्रम समेत राखेका छन्। तर भूकम्पपछि भत्केका र चर्केका धेरै विहारहरूको समयमै पुनर्निर्माण हुन नसक्दा बौद्ध धर्मावलम्बीहरूले नियमित ध्यान, पूजा पाठ गर्न पाएका छैनन्।
यो चाहिँ निर्माण कार्य हाम्रो चाहिँ यो असार चाहिँ महिना पानी चाहिँ पर्ने बेला चाहिँ भएकोले यो पानी रोकेपछि हामीले चाहिँ भदौ आसुदेखि चाहिँ सुरु गर्ने चाहिँ विचार छ।
नेपाल सरकारले पुनर्निर्माणमा सहयोग गर्ने भनेको छ कि?
अहिलेसम्म नेपाल सरकारले चाहिँ पुनः यो चाहिँ यो निर्माण गर्ने र जीर्णोद्धारमा चाहिँ केही चाहिँ अहिलेसम्म सहयोग चाहिँ दिएको छैन।
पुरातत्व विभागले समयमा पुनर्निर्माणको लागि ध्यान नदिए पनि स्थानीयले केही विहारको सामान्य मर्मत सम्भार गरेका छन्। तर धेरै खर्च गर्नुपर्ने अवस्थामा रहेका गुम्बा, चैत्य र विहारको अवस्था भने सुधार हुन सकेको छैन। यसका लागि भेटी र चन्दा भन्दा पनि सरकारी निकायको सहयोग आवश्यक देखिन्छ। विश्व शान्तिका प्रणेता भगवान गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्त र महापरिनिर्वाण लगायत त्रिसंयोग प्राप्त भएको आज ऐतिहासिक दिन अर्थात 2560औं बुद्ध जयन्ती। यस अवसरमा आज देशभरका बौद्ध विहार र गुम्बाहरूमा स्वदेशी तथा विदेशी दर्शनार्थीहरूको ठूलो भीड़ लाग्ने गर्दछ। ललितपुर जिल्लामा करिब 18वटा विहारहरू छन्। सबै विहारहरूमा आजको दिन दर्शन गर्न भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। त्यसमध्ये श्री वत्स महाविहार र क्वाबहालमा पनि विशेष पूजा आराधना हुने गर्दछ। भगवान गौतम बुद्ध नेपालमा जन्मेका होइनन् भनेर जे जस्तो भ्रम फैलाउने कोसिस गरे पनि आज भइरहेको यो महाउत्सवले यो भ्रमलाई चिर्न सफल हुनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, ललितपुर।